कोरोना भाइरसको महामारीका कारण यति बेला विश्व आक्रान्त छ। विश्वभर विभिन्न कामले गर्दाखेरि पुगेका नेपालीहरू पढाइका लागि होस् अथवा पढाइका लागि लगायत विभिन्न कारणले पुगेका नेपालीहरू पनि समस्यामा देखिन्छन्। यति बेला सरकारले पनि विदेशमा रहेका नेपालीहरू जो समस्यामा छन्, जो अलपत्रको अवस्थामा छन्, उनीहरूलाई उद्धार गर्ने कुराहरू गरिरहेको छ, प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ भने अर्कातिर नेपालीहरूको अन्तर्राष्ट्रिय सङ्गठन गैरआवासीय नेपाली सङ्घले पनि महामारी प्रकोपको सुरुवाती दिनदेखि नै राहत र खास गरी यस समस्याबाट पीडितहरूको तथ्याङ्क सङ्कलन गरेर चाहिँ नेपाल सरकारलाई उपलब्ध गराउने काम गरिरहेको छ। यसमा विशेष गरी एनआरएनए को स्वास्थ्य समितिले यसमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आज हामीसँग हुनुहुन्छ एनआरएनए का स्वास्थ्य समिति संयोजक डाक्टर सञ्जीव सापकोटा, जो अमेरिकाको स्वास्थ्य मन्त्रालयमा चाहिँ मेडिकल एपिडेमियोलोजिस्टको रूपमा पनि कार्यरत हुनुहुन्छ।
हजुर,
डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद लोकेन्द्रज्यू, अनि देश संसारलाई म धन्यवाद दिन चाहन्छु।
कसरी काम गरिरहेको छ यस प्रकोप विरुद्ध एनआरएनले?
तिनवटा महत्त्वपूर्ण कुरा, जो व्यक्तिलाई अहिलेसम्म सङ्क्रमण भएको छैन त्यो व्यक्तिलाई सङ्क्रमण नहोस् भन्नेमा हाम्रो जोरदार हाम्रो फोकस रहेको छ र जो व्यक्तिलाई सङ्क्रमण भइसकेको छ उसलाई चाँडोभन्दा चाँडो निको होस् र उसलाई चाहिँ अस्पतालमा भर्ना हुने स्थिति नआओस्। अस्पतालमा भर्ना भइसकेपछि पनि चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो निको हुने प्रक्रियामा चाहिँ हामीले जोड दिएका छौँ। त्यसको अलावा सङ्क्रमित व्यक्तिहरूलाई सेवा गर्ने हाम्रा स्वास्थ्य कर्मीहरूलाई पनि सङ्क्रमितबाट हुनबाट बचाउनको लागि हाम्रो फोकस रहेको छ। र अर्को कुरा के रहेको छ भने यो रोग लागेपछि मान्छे मरिहाल्दैन, निको हुन्छ, यसमा चाहिँ मनोबल बढाउनुपर्छ भन्ने पनि सन्देश हामीले दिन एकदम जरुरी छ। किन भन्दाखेरि हाम्रो गैर आवासीय नेपाली सङ्घका 80वटा भन्दा बढी देशहरूमा रहनुहुने धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ। सङ्क्रमण अहिले करिब करिब 15,000को हाराहारीमा, नेपाल बाहेक 15,000को हाराहारीमा सङ्क्रमित हुनुहुन्छ र उहाँहरूलाई मानसिक सन्तुलन कायम राख्नको लागि, किनभने धेरैलाई थाहा छ यो लागेपछि यसले करिब करिब 80% व्यक्तिहरूलाई यसले हानि गर्दैन, तर 20%लाई यसले गाह्रो पर्छ। तर कसै कसैले चाहिँ एउटा दुःखद आत्महत्या पनि गर्नुभएको छ यसबाट, यो साह्रै दुःखद कुरा हो, त्यसमा पनि हामीले जोड दिएको छौँ। त हजुरको प्रश्नको जवाफमा तिनवटा कुरा, एउटा भर्सक नलागोस् कसैलाई पनि, अझै पनि आफूलाई सङ्क्रमणबाट बचाउनको लागि अनेक उपायहरू जुन छन् त्यो उपाय अप्नाइरहनु हुन हामीले आह्वान गरेका छौँ।
जस्तो डाक्टर साहब आफै पनि एपिडेमियोलोजिस्टको रूपमा अमेरिकाको स्वास्थ्य मन्त्रालयमा काम गरिरहनु भएको छ, जस्तो त्यहाँको एक्सपिरियन्स बताइदिनुहोस् न, कस्तो छ त्यहाँको चाहिँ महामारीको स्थिति?
हजुर, अब अमेरिकामा अब यो के छ भने जुनसुकै मुलुकमा अमेरिका, बेलायत अनि अब सबै अब कोरियातिर सबैतिर हेर्दाखेरि मुख्य कुरा के भने हामीले पहिला या सरकारको जहिले पनि निकायहरूको चाहिँ उहाँहरूको मुख्य उद्देश्य चाहिँ सङ्क्रमण हुनबाट नै बचाउनुपर्छ, यो प्रिभेन्सन नै हामी महत्त्वपूर्ण, त्यसमा ध्यान दिनुपर्छ, त्यसमा ध्यान दिइरहेको छ यहाँको सरकारले। र त्यसको लागि साथसाथै त्यसको लागि प्रिभेन्सनलाई चाहिने भनेको टेस्टिङ हो। जति टेस्टिङ गर्यो त्यति हामीलाई थाहा हुन्छ कतिजना व्यक्तिलाई सङ्क्रमित छ कति छैन भनेर, कति व्यक्तिहरू हेल्दी हुनुहुन्छ भन्ने कुरा त्यो विषयमा ध्यान दिन हाम्रो अमेरिकी सरकारले दिइरहेको छ। र अझै अमेरिकी सरकारले अझै पनि यो कमी भइसकेको छैन, बाहिर निक्लिनुबाट एकदम बस्नुपर्छ, भर्सक बाहिर ननिक्लिनु होला। निक्लिनै पर्यो भने आफूलाई अरूलाई चाहिँ सङ्क्रमण भएको छ भन्ने ठानेर निक्लिनु होला। त्यो ठानेपछि हामी त्यही अनुसारको हामी सावधानी अप्नाउँछौँ, त्यही अनुसार काम गर्छौँ भनेको छ। तर लोकेन्द्रज्यू, करिब करिब अब अरू देश जस्तै अमेरिकामा पनि धेरैवटा कमी कमजोरीहरू भए, सुरुका दिनहरूमा अलिकति हेलचेक्राइ पनि भयो। अब त्यो अब जतिसुकै विकसित मुलुकले भए पनि हामीबाट पनि यहाँ धेरै कुराहरू चाहिँ हामी चुकेका छौँ, त्यो कुरा हामीले मिलाउन सकिन्थ्यो होला। तर अब जे भयो भइहाल्यो। अब जति नम्बरमा अहिले अमेरिकामा यो सङ्क्रमित हुनुपर्ने हो र जति नम्बरमा यो मान्छेको मृत्यु दर थियो त्योभन्दा निकै कम हुने अवस्था सरकारलाई थियो। अब धेरै कुराहरू चाहिँ अपनाउन सकिएन, तर अब जस अब बाँकी दिनहरूमा चाहिँ हामीले त्यसलाई सावधानीपूर्वक अगाडि बढ्नुपर्छ।
जस्तो तपाईँहरूको संस्था चाहिँ विश्वका धेरै देशहरूमा, अघि हजुरले पनि भनिहाल्नुभयो, 80 भन्दा बढी देशहरूमा एनआरएनए को चाहिँ संस्थागत संरचना छ। यसमा जस्तो कुनै देशमा रहेको नेपालीमा कोरोना सङ्क्रमणको कुनै समस्या देखिहाल्यो भने त्यसमा एनआरएनएले कसरी उसँग पुग्छ?
हजुर हजुर, हाम्रा त्यहाँ भएका च्याप्टर्सहरू अनि त्यसपछि हजुरको त्यहाँ भएका हाम्रा अफिलिएसनहरूलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो एउटा यो हजुरको अफिलिएसनहरूलाई हामीले त्यहाँनिर त्यही अघि मैले भनेकै तिनवटा कुरामा त्यहाँ अब सकभर तपाईँहरूले यो प्रयास गर्नुहोस्, हाम्रा ब्रान्चहरूमा, हाम्रा त्यहाँका शाखाहरूमा, त्यहाँका प्रेसिडेन्टहरूलाई, त्यहाँका हाम्रा अब अफिसियल्सहरूलाई कि आफ्ना भएका नेपालीहरूको त्यहाँ भएका कम्युनिटीहरूमा हामीले अलिकति निगरानी राखेर को सङ्क्रमित छन्, को सङ्क्रमित छैन त्यसको पहिला पहिचान गर्नुहोस्। सङ्क्रमित व्यक्तिहरूलाई असङ्क्रमित बेला छुट्याउने काम गर्नुहोस् र चाहिँ सङ्क्रमितहरू असङ्क्रमितहरू जो हेल्दी छन् उनीहरूलाई चाहिँ नयाँ सङ्क्रमण हुनबाट बचाउनुहोस् जतिसुकै उपायहरूबाट, र सङ्क्रमित भइसकेकाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो स्वास्थ्य परामर्श लिन र चाहिँ अब आफ्नो ट्रिटमेन्ट सुरु गर्नु हुनलाई अनुरोध र आह्वान गर्नुहोस्। र मुख्य कुरा अघि पनि मैले भने मनोवैज्ञानिक तरिकाले यो लागेपछि मान्छे खतम भइहाल्दैन, मरिहाल्दैन, यो बाँच्न सकिन्छ भन्ने कुरामा चाहिँ जोरदार चाहिँ त्यो कुराको मेसेज चाहिँ दिनुहोस् भनेर हामीले त भनेका छौँ। अब त्यसको साथसाथै हामीले राहतको लागि अब सङ्क्रमित भएका व्यक्तिहरूलाई अब स्वास्थ्य समितिको तर्फबाट मैले हजुरलाई भनिहालेँ, लाग्न नदिन, लागिसकेपछि त्यसलाई चाँडो चाँडो निको पार्न र चाहिँ अब अरू यो रिप्याट्रिएसन हुन लागेको नेपालीहरूलाई नेपालको चाहिँ एउटा स्वस्थ तरिकाले घर फर्काउनु हुने कदमहरू चाल्नको लागि हामीले त्यहाँ स्टेपहरू काम चालेका छौँ। यसको अलावा अब राहत सामग्रीहरू जस्तो खाद्यान्नहरू सङ्क्रमित भएका घर घरमा ठाउँमा पुर्याउने कामहरू हाम्रा विभिन्न शाखाहरूबाट भएको छ। जस्तो न्युयोर्कमा भन्नुहुन्छ भने अहिले करिब करिब 500 भन्दा बढी परिवारहरूलाई न्युयोर्कका हाम्रा सङ्क्रमित भएका दाजुभाइ दिदीबहिनीहरूलाई चामल अनि त्यसपछि दाल अनि हजुरको अरू सप्लाइजहरू कुराहरू पुर्याउनुदेखि लिएर त्यो चाहिने त्यहाँको अब ज्वरो नाप्ने थर्मोमिटरदेखि लिएर त्यसपछि यो ज्वरो घटाउने दबाईहरूदेखि लिएर त्यो बाँडिरहेका छौँ। अनि यतापट्टि जो विद्यार्थीहरू पढ्न आउनुभएको छ अमेरिकामा अनि अस्ट्रेलियामा अथवा युरोपमा, ती उहाँहरूको चाहिँ उहाँहरू जुन तरिकाले अहिले विश्वविद्यालयहरू बन्द भएर अलपत्र पर्नुभएको छ, उहाँहरूलाई एउटा यो सामग्रीहरू दिएर इन्फर्मेसन दिएर कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी गरेका छौँ। र सबै क्षेत्रबाट चाहिँ हामी काम गर्छौँ। हाम्रो एनआरएनको प्रेसिडेन्ट हाम्रो कुमार पन्तज्यूले दिनरात यसमा लागिरहनु भएको छ। हामी सबैजना चाहिँ यसमा जुटेर अब यो के छ भने हाम्रो एनआरएन प्रेसिडेन्ट भन्नु भनेको छ कि यो जति गरे पनि यो कमै हुने किसिमको अवस्था छ। यो यस्तो किसिमको आग लागि हो जसमा चाहिँ अब एउटा बाँडाउनु यताले पुग्दैन, हामीलाई धेरैवटा बाँडाउनु चाहिन्छ। त्यो अब तर जति गरे पनि कमै जस्तो देखिन्छ, चाहिँ हामीले गर्न चाहिँ छोड्नु हुँदैन, गरिरहनुपर्छ।
जस्तो यसमा जस्तो तिनवटा कुरा रह्यो, जस्तो एउटा चाहिँ टेस्टको कुराकानी, जो सङ्क्रमित हुनुहुन्छ अथवा सङ्क्रमणको नजिक हुनुहुन्छ एउटा त्यो कुरा, अर्को चाहिँ त्यो डरले चाहिँ साइकोलोजिकल एउटा ट्रमा जस्तो कन्डिसनमा पुग्नु भएको अर्को एउटा स्टेज, अनि त्यो पछि राहतको अवस्था। जस्तो यो तिनवटा कुराहरूमा चाहिँ जस्तो व्यवहारिक रूपमा भन्नुहोस् न कसरी काम गरिरहेको छ। जस्तो टेस्टमा तपाईँहरूको आफ्नै टिमले गएर चाहिँ त्यहाँ कोअपरेसन गर्ने काम गरिरहेको छ कि अथवा सरकारलाई तपाईँहरूले चाहिँ त्यहाँ कोअर्डिनेसनको काम गर्नुहुन्छ, अथवा साइकोलोजिकल ट्रिटमेन्टको कुरामा तपाईँहरूको टिमै त्यहाँ मोबिलाइज हुन्छ कि होइन, भनेको यसमा कसरी काम गरिरहेको छ?
हजुर, अब हाम्रो हजुर, अब धन्यवाद। अब हाम्रो हरेक देशमा हाम्रो नेपाली मूलका डाक्टर र नर्सेसहरूको टिम छ। जस्तो अमेरिकामा भन्नुहुन्छ भने करिब करिब 2000 जना भन्दा बढी नेपाली मूलका डाक्टरहरू छन् यहाँ। त्यस्तै नर्सेसहरू अरू हजारौँको सङ्ख्यामा छन्। क्यानाडामा पनि त्यत्तिकै नर्सहरू छन्। उतापट्टि बेलायतमा हाम्रा डाक्टरहरू 500 भन्दा बढी छन्। अब सबै कोही एनआरएनसँग एकदमै सम्बन्धित छन्, कोही चाहिँ अलिकति एनआरएनभन्दा छन्। उहाँहरूलाई मोबिलाइज गरेर यसरी त्यहाँ आफ्नो आफ्नो देशमा का नागरिकहरूलाई, नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुनै किसिमको सम्पर्क चाहिएको खण्डमा, परामर्श चाहिएको खण्डमा फोन गरेर हटलाइनको व्यवस्था गरेका छौँ। त्यसमा दिनौँ जसो हरेक देशमा गएर 100 भन्दा बढी एउटा कल आउँछ, त्यसलाई चाहिँ हाम्रा नेपाली मूलका डक्टर नर्सहरूले त्यसलाई एन्सर गरिरहनु भएको छ। कतिपय कलहरू चाहिँ मलाई यस्तो भएको छ, मलाई यो ज्वरो आयो, यो हो कि होइन, मेरो बच्चालाई मैले कसरी गर्ने, मेरो घरमा बुढा आमा बुवा हुनुहुन्छ, उहाँको दबाई सकिन के गर्ने, यस्ता समस्याहरू कुराहरू चाहिँ हामी प्र्याक्टिकली हामीले अब त्यसको एन्सर पनि गरिरहेका छौँ। अब अर्को कुरा हामीलाई यो हरेक जुन जुन देशमा छ त्यो देशको आफ्नै जिम्मेवार छ त्यहाँका व्यक्तिहरूलाई हेर्ने। अब त्यो देशको हामी कतिपय देशहरूमा हाम्रा नेपाली मूलका दाजुभाइहरू नागरिक हुनुहुन्छ भने कतिपय गैर नागरिक हुनुहुन्छ। तर कुनै पनि सरकारले भेदभाव गरेको छैन, नागरिक होस् गैर नागरिक होस्, यो स्वास्थ्यलाई को हिसाबले यसलाई तिमी कुन देशको मूलको भनेर कसैले सोधेको छैन। त्यो सरकारकै जिम्मा हुन्छ। सरकारले चाहिँ त्यसमा टेस्टिङको लागि व्यवस्था भएको छ। हाम्रो काम, हाम्रो एनआरएनको काम त्यो सरकारले गर्दा गर्दै कमी कमजोरी भएको ठाउँहरूमा हामीले चाहिँ बाटो देखाइदिनु पर्ने, कहाँ कहाँ के के छ, कुन कुन स्रोत, किनभने स्रोत छ, ठाउँ छ, त्यसको पहिचान छैन, त्यो पहिचान गराइदिने काम चाहिँ हामीले गरिरहेको छौँ। तर जति गरे पनि अब कमी नै हुन्छ कति काम हुन्छ। तर हाम्रो टिम अझै पनि अब हजुर दिनौँ जसो संसारभरि 100-150 भन्दा बढी एउटा कलहरूलाई एन्सर गर्ने, अनि अब त्यसमा हजुरको अब राहत भन्नुहुन्छ भने हरेक देशमा, अब अमेरिका भयो, उता मध्यपूर्वमा, कतारमा, हाम्रो कुवेतमा, साउदी अरेबियामा यो अब यो सामान बोराका बोरा चामलहरू, अनि त्यसपछि सप्लाइजहरू, खाद्यान्नहरू घर घरमा पुर्याउने कामहरू हाम्रा नेपाली यो एनआरएन को तर्फबाट त्यहाँ भइ नै रहेको छ र त्यो निरन्तर कामै रहन्छ। अब यो पछिसम्म रहन्छ। अब यो त भयो अहिले भयो हजुरको तुरुन्त गर्ने कुराहरू हो। अब भविष्यमा यसले अरू अब यसको बेरोजगारी हुने कुराहरूदेखि लिएर विद्यार्थीहरूलाई पर्ने मर्काहरूदेखि लिएर यसलाई चाहिँ समाधान गर्नलाई हामीले हरेक देशमा हप्तै पछि दिनौँ जसो कतिपय देशमा चाहिँ वेबिनारहरू विभिन्न विषयमा, बेरोजगारीको लागि कसरी गर्ने, विद्यार्थीहरूले कहाँ सहयोग लिने, अनि डक्टरहरूले कस्तो कस्तो उपाय अपनाउने, डक्टरहरूले आफ्नै लायक खण्डमा उहाँले कसरी सावधानी लिने, डक्टरहरूको नर्सलाई र हामीले आफू बस्नुबाट के गर्ने, यस्ता कुराहरूको चाहिँ वेबिनारहरू, फेसबुक लाइभहरू। अब आज भन्नुहुन्छ भने आज त्यहाँ आइतबार हो, 5वटा वेबिनार विश्वभरि भइरहेको छ। यता बेलायतमा 2टा, यतापट्टि अमेरिकामा 3टा, अनि अब त्यो त भयो हामीले थाहा पाएको, अब नथाहा पाएको थुप्रोवटा वेबिनारहरू चाहिँ कम्युनिटीहरूमा भइरहेको छ, गरिरहेको छौँ। अब गर्दा गर्दै पनि अब कतिपय कुराहरूमा चाहिँ अब चुकिन्छ, कमी हुन्छ, तर हामी चाहिँ निरन्तर राम्रो छ। अब हामी आफै गर्ने व्यक्तिहरू पनि चाहिँ हामी अब कहिलेकाहीँ अब गर्दा गर्दै थाकिन्छ हुन्छ होइन, त्यो पनि हामीले त्यो सहयोग दिनेहरूलाई पनि हामीले चाहिँ त्यो उनीहरूको मनोबल बढाउन पनि अत्यन्त जरुरी छ। किनभने यो अवस्थामा जति गरे पनि अब कम भएको नै सबैलाई चाहिँ हामीले सहयोग गर्ने चाहिँ हामी अवस्था पाएको छौँ। र हामी एनआरएनले के भन्छ, हामी नेपालभन्दा बाहिर रहेका नेपालीहरूको चाहिँ हामी अभिभावकको रूपमा काम गर्ने प्रतिबद्धता गर्छौँ भनेर हामीले सबैलाई भनेका छौँ र त्यही उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो खास गरी युरोप अमेरिकातिर चाहिँ यो यसको उपचार अलिकति जो त्यहाँ चाहिँ त्यहाँको सरकारी, हजुरले अघि भने जस्तो त्यहाँको सिटिजनसिप नभएको अथवा त्यहाँको कागजपत्र नभएकोहरू नेपालीको हकमा चाहिँ अलिकति बढी एक्सपेन्सिभ हुन्छ भन्ने गरिन्छ। भनेको कोही चाहिँ उपचारै नपाएर चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ कि भन्ने एक खालको चिन्ता पनि व्यक्त गर्ने गरिन्छ। के छ अवस्था यसको अलिकति थोरै पाटो?
यो कोरोना सम्बन्धी रोग लागेको ज्वरो अब आएको लक्षण देखा परेको बिरामीलाई चाहिँ कुनै पनि सरकारले धेरै जसो सरकारले यसलाई फ्रीमा, एकदम फ्रीमा अथवा अत्यन्त कम किसिमको यो मूल्यमा चाहिँ जाँच गर्ने र इमर्जेन्सीमा कोही गयो भने कसैलाई पनि तिमीसँग पैसा छैन जाऊ भनेर भन्ने अवस्था कहीँ पनि छैन। सबैलाई अब अघि नागरिक भए पनि गैर नागरिक भए पनि यसमा खर्चको कुरा चाहिँ आउँदैन। अब अरू रोग पनि लागेको छ भने चाहिँ त्यो अर्कै कुनै कुरा हो, तर कोरोनाको सम्बन्धित कुराहरूमा चाहिँ सरकारले सबैतिर चाहिँ मिला गरेको छ। तर मध्यपूर्वमा भन्नुहुन्छ भने त्यहाँ नेपालीहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँलाई चाहिँ त्यो देशको नागरिक हुनुहुन्न। तर पनि अब कतारकै इक्जाम्पल लिउँ, त्यहाँ करिब करिब 6,000 7,000को हाराहारीमा आजभन्दा एक हप्ता दिन अगाडिको चाहिँ अब हामीलाई खबर आएको थियो। तर त्यो हाराहारीको खबर आउँदा पनि त्यहाँ पनि उहाँहरूलाई यो दबाईको लागि चाहिँ कतै पनि समस्या आएको छैन। हामीले सुनेमा अनुसार चाहिँ कुवेतमा भयो, त्यसपछि कतारमा भयो, साउदी अरब भयो, ती देशहरूमा लागेका बिरामीहरूलाई अस्पतालमा भर्ना निःशुल्क गरेर उपचार गराएर गरेको छ र नलागेकोहरूलाई लक्षण देखा परेको सस्पेक्टेडहरूलाई चाहिँ यो आइसोलेसन र क्वारेन्टाइनको टेन्टहरूमा राखेर त्यहाँ उपचार र उहाँहरूलाई चाहिँ हेर्ने काम भएको छ। अब त्यो अवस्थामा अब जस्तो अब कतिपय देशहरूको देश हेरीहरूको कुनै ठाउँमा त्यो क्वारेन्टाइनमा राख्ने त्यो टेन्टहरूमा अब यो अब मध्यपूर्वमा त एकदमै गर्मी हुन्छ, त्यहाँ हुने किन एयर कन्डिसनको कमी भएर यस्तो कुराहरू चाहिँ हामी देखेकोमा त्यो आएको छौँ। अब त्यहाँ गर्भवती महिलाहरू, बच्चा भएका के बच्चाहरू भएका नानी बालिकाहरू पनि हुन्छ, महिला पनि हुन्छ, उहाँहरूको पनि अवस्था चाहिँ अब हामीले सोचे जस्तो अनुसारको चाहिँ छैन, तर त्यहाँनिर सबैलाई सेवा, स्वास्थ्य सेवा चाहिँ हामीले पुर्याइरहेको छौँ। त्यसलाई कमी अब कहीँ कहीँ कमी कमजोरीहरूलाई हेर्नको लागि चाहिँ हाम्रा यो एनआरएनका हाम्रा शाखाहरू, ब्रान्चहरू, च्याप्टरहरूले अहोरात्र लागिरहनु भएको छ। अनि हजुर,
भन्नुहोस् न, भन्नुहोस्।
मैले त्यसै बिचमा एउटा सानो यो हजुरलाई म यो स्क्रिन सेयर म गर्न चाहन्छु एउटा यो हजुरलाई मैले यहाँ देखाउन चाहेँ एउटा यो अब यो अहिले मैले यो यहाँ यो मैले यो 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 अब यहाँ तपाईँ देखिरहनु भएको छ। अब यो अब हामीले 6 हप्ताको करिब 5 हप्ताको चाहिँ एउटा डेटा सङ्कलन गरेर विभिन्न देशमा यो फ्रान्स, म्यानमार, हङकङदेखि लिएर उहाँ टर्कीसम्म देखिरहनु भएको छ। अब यो चाहिँ अब कम सङ्क्रमण भएका देशहरू जस्तो यो सबभन्दा माथि चाहिँ 60 देख्नुहुन्छ भने यसमा 60 1देखि 60सम्म सङ्क्रमित भएका देशहरूमा चाहिँ बिस्तारै यो 2 मे भयो, 3 मे, अब यो ग्राफ हेर्दाखेरि चाहिँ यो प्लेटो बिस्तारै यो चाहिँ यो स्लोप चाहिँ पहिला माथि गएर बिस्तारै कम हुने रूपमा छ, पछि अब फ्ल्याट हुने क्रममा चाहिँ भइरहेको छ। सो अब यो वात्त बढेको यो हाम्रो कतार भयो, टर्की भयो, उहाँ यो सरी यो पोर्चुगल, आयरल्यान्डमा अब कुनै यो जुन तपाईँले चुच्चो देख्नुभएको छ यो बढ्दैछ भन्ने कुराको यो फ्ल्याट देखिन्छ भने चाहिँ यो घट्ने क्रम छ भन्ने देखिन्छ। अब यो अर्को ग्राफ तपाईँ देखिरहनु भएको छ, यो चाहिँ मृत्यु हुने देशहरू, जो हाम्रो सम्पूर्ण मृत्यु भएका नेपालीहरू विश्वभरिका नेपाली मुलकलाई हामीले हेर्दाखेरि चाहिँ 4वटा देशमा हामी बढी देख्छौँ। त्यो भयो बेलायत, अमेरिका अनि युएई र साउदी अरेबिया। त्यसमा पनि हामी यो 3 मेदेखि 6 मेदेखिको त्यो ग्राफ हेर्दाखेरि पहिला बढेको वा त बढेको मृत्युदर बिस्तारै यो चाहिँ घट्ने, यो चाहिँ अब फ्ल्याट हुने क्रममा नयाँ मृत्युदर चाहिँ हामीले देखेका छैनौँ यसमा। र अर्को तपाईँलाई म यहाँ देखाउन चाहन्छु, यो पनि अब यो ग्राफमा हामी के देखिन्छ भने यो हामीले यो हेर्दाखेरि चाहिँ सबै देशहरूमा छ यो हामीले गत सप्ताहको तुलनामा जुन छ हिजो हामीले खिचेको ग्राफमा चाहिँ फ्रान्सदेखि यतापट्टि हजुरको बहराइनसम्म छ, यो देशहरूमा चाहिँ धेरै देशहरूमा यो तपाईँ जिरोको लेभलमा कुनै पनि देशमा चाहिँ बढेन। यो कोरोना सङ्क्रमण चाहिँ 0 0 0 बढायो। बढ्ने देशमा भनेको अलिकति यो क्यानाडा र बहराइनमा थोरै बढेको छ, त्यो पनि अब यो थोरै मात्रामा बढेको छ। तर यो गत हप्ताको तुलनामा चाहिँ हामीले हरेक हप्ता हामीले गर्छौँ, तर सबै देशमा चाहिँ बढ्ने क्रम चाहिँ तपाईँले देखिरहनु भएको छ, न्यूनको रूपमा चाहिँ बढ्यो भनेपछि यो बिस्तारै कम हुने देशहरूमा कम हुने क्रममा आएको छ। तर त्यो महादेश अनुसारले फरक पर्छ। जस्तो अफ्रिका महादेशमा र दक्षिण हाम्रो एसियाको साउथ इस्ट एसियामा चाहिँ अझै पनि बढ्ने क्रम चाहिँ छ, तर युरोप अमेरिकामा चाहिँ बिस्तारै घट्ने क्रममा गइरहेको छ। अब यो ग्राफमा तपाईँ देख्नुहुन्छ यो रिकभरीको ग्राफ हो। बिस्तारै हाम्रो निको भइसकेको बिरामीहरू अब 3 मेदेखि हामीले 6 जुनसम्मको हामीले हेर्दाखेरि पहिला 2500 छ भने अहिले चाहिँ 6000को हाराहारीमा नेपाली मूलका व्यक्तिहरूको चाहिँ कोरोना लागेका व्यक्तिहरूको चाहिँ निको हुने क्रम देखाएको छ, बिस्तारै बढ्ने क्रममा छ यो। भनेपछि अब बिस्तारै अब यो विभिन्न देशहरूमा चाहिँ यो घट्ने क्रममा देखिरहेको छ। तर अब हजुरले पनि सुनिरहनु भएको होला सेकेन्ड वेभ भन्ने कुरा। यो फर्स्ट वेभ त आयो, सेकेन्ड वेभ भनेको केही पनि होइन, अहिले घटेको देशमा फेरि बढ्यो भने त्यसलाई सेकेन्ड वेभ भन्ने भने हो। त्यो हुने सम्भावना पनि बढी छ। त्यसलाई पनि हामीले ध्यानमा राखेर अहिले जो सङ्क्रमित हुनुहुन्न उहाँ सङ्क्रमित नभएका व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण नगराउनलाई चाहिँ हाम्रो ध्यान पुगेको छ। र म हजुरकै माध्यमबाट सबैलाई म के आह्वान गर्न चाहन्छु भने अझै पनि खतरा चढिसकेको छैन नेपालमा, अरू पनि देशहरूमा। तपाईँ सङ्क्रमित हुनुभएको छैन भने तपाईँ बधाईको पात्र हुनुहुन्छ, किनभने यो ठुलो कुरा हो। र आफूलाई सङ्क्रमित हुनुबाट एकदम हरेक उपायहरू बचाउनु हजुरलाई लिनको लागि म आह्वान गर्छु। र त्यो भन्दै कुरा त्यही नै हो, मुखमा मुख नाक छोप्ने, आफ्नो हातलाई मुखमा लानुभन्दा अगाडि साबुन पानीले हात धुने 20 सेकेन्डसम्म, यो सबै बच्चा बच्चालाई थाहा भइसकेको छ। तर त्यही कारणले त्यही त्यो थाहा पाएर पनि मान्छेहरूलाई सङ्क्रमित भइरहेको छ भने मान्छेहरूले त्यसलाई व्यवहारमा उतारेका छैनन्। थाहा छ तर व्यवहारमा उतारेको छैन भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ। त्यो अप्नाउनु हुन म जोरदार सबैलाई आह्वान गर्छु।
डाक्टर साहब, जस्तो पछिल्लो यो हाम्रो अहिलेसम्मको यो महामारी सुरु भइसकेपछि अहिलेसम्मको अवस्थामा चाहिँ जस्तो नेपालभन्दा बाहेक सङ्क्रमणको अवस्था कहाँ कहाँ कस्तो छ अनि हाम्रो मृत्युको अवस्था कस्तो छ अनि पछिल्लो एक हप्तामा त्यसको ट्रेन्ड कस्तो छ, यसबारे पनि थोरै बताइदिनुहोस् न।
हस्, हुन्छ हजुर, म त्यही ग्राफकै म कुरा गर्छु। हामीले समष्टिमा भन्दाखेरि अमेरिका, क्यानाडा र बेलायत र युरोपका देशहरूमा सङ्क्रमण हुने दर घट्दो क्रममा छ, सङ्क्रमण हुने क्रममा छ र रिकभरी र लक्षण लागेका व्यक्तिहरूलाई निको हुने क्रम चाहिँ बढ्दो क्रममा छ। मध्यपूर्वमा कतार, साउदी अरेबिया, कुवेत, ओमानमा सङ्क्रमण हुने दर बढ्दो क्रममा छ। अब त्यो बढ्ने क्रममा भइरहेको छ। अनि त्यहाँ मृत्यु हुने दर पनि बिस्तारै बढ्दो क्रममा छ। यता पनि जापान, चाइना र साउथ कोरियामा निकै न्यूनतम, साउथ कोरियाले त एकदम राम्रो गर्छ। अहिलेसम्म त्यहाँ हाम्रो 50,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई अहिलेसम्म सङ्क्रमण भएको हामीलाई खबर छैन, त्यो राम्रो कुरा भयो। यता अस्ट्रेलियामा निकै कम छ, त्यो पनि हामीले त्यो हेर्नुपर्ने अवस्था आउँछ। र त्यो बाहेक चाहिँ यो हजुरको अब यो बढ्ने क्रम भनेको चाहिँ मैले हजुरलाई भनिहालेँ अघि नै, यो बढ्ने क्रम भनेको मध्यपूर्वबाट चाहिँ हामीले एकदमै राखेको छौँ। र गत सप्ताहको मैले यहाँ फेरि यो स्क्रिन मैले देखाउन चाहेँ तपाईँहरूलाई, यो ग्राफमा मैले हेर्न सक्नुहुन्छ यो रिकभरी हुने ट्रेन्ड हजुरको, यो अघि मैले देखाएँ। अब 3 मेदेखि हामीले 6 जुनसम्मको 5 हप्ताको यो ग्राफ हेर्दाखेरि यो जुन नम्बर देख्नुहुन्छ यो चाहिँ निको भइसकेको, सङ्क्रमण भइसकेको बिरामीहरू, निको हुने क्रमका बिरामीहरू निको हुँदै निको हुँदै बढ्दै हरेक हप्ता बढ्ने क्रममा हामी देखिरहेको छौँ। यो एउटा सकारात्मक पक्ष भएको छ यो। अब हजुर, अब यो मृत्युको दर गत 7 दिनमा मृत्यु चाहिँ हाम्रो बढ्नेमा चाहिँ म हजुरलाई यहाँ देखाउन चाहेँ। यहाँ यतापट्टि हेर्दाखेरि चाहिँ मैले हजुरलाई फेरि यहाँ मैले बन्द गरेँ, यो सेयरमा एकछिन है, यो मैले देखाउँदैछु तपाईँलाई चाहिँ यतापट्टि यो मृत्यु हुने क्रममा चाहिँ यतापट्टि यो हजुरको यो आयो। यसमा यो हजुर देखिरहनु भएको छ, यो अब यो जुन एउटा फर्म छ, यो अघि मैले भनेको थिएँ यो प्लेटुमा गएको छ बिस्तारै 3, 10, 11, 6 जुनमा बिस्तारै यो घट्दै घट्दै क्रममा यो हरेक देशहरूको फ्रान्सदेखि टर्कीसम्म हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पहिला पहिलाका दिनहरूमा बढ्ने क्रममा थियो भने यो बिस्तारै क्रममा चाहिँ भएको छ। तर समष्टि रूपमा भन्दाखेरि फेरि मैले फेरि दोहोऱ्याउन चाहेँ, यो जुन जुन महादेशहरूमा घटेको छ, युरोपमा भयो, बेलायतमा भयो, अस्ट्रेलियामा भयो, त्यसमा सकारात्मक पक्ष यो अलिक खुसीको हुने कुरा छ। र हामीले यसलाई चाहिँ एकदमै अब बिचो हर्षोल्लास गर्ने ठाउँ चाहिँ छैन, किनभने फेरि बढ्न सक्ने सम्भावना हामीले त्यसलाई राखिरहनु पर्दछ। अब सेकेन्ड वेभ भन्ने कुरा भएको छ। म सबैलाई के भन्न चाहन्छु भने सेकेन्ड वेभ भनेको के हो भने अहिले नलागेको बिरामीहरू, जस्तो मलाई अहिले सङ्क्रमण भएको छैन र मलाई 2 महिनापछि लाग्यो भने म त्यो सेकेन्ड वेभमा परेँ है, त्यो अब त्यो पनि हामी बचाउन सकिन्छ। सेकेन्ड वेभबाट नलाग्ने बच्चाहरूलाई, मान्छेलाई बचाउन हामीले उपायहरू चाहिँ अप्नाइ नै रहनुपर्छ। तर चिन्ताको विषय र हामीले अलिकति फोकस दिनुपर्ने विषय भनेको मध्यपूर्व हो। मध्यपूर्वमा अहिले त्यहाँका सरकारहरूले निकै ध्यान पुर्याउनु भएको छ, तर पनि हाम्रा नेपाली दाजुभाइ लाखौँको सङ्ख्यामा हुनुभएको हुनाले कतारमा अब 4 लाख 5 लाखको सङ्ख्यामा त्यहाँ हुनुहुन्छ, साउदी अरेबियामा हुनुहुन्छ होइन। त्यहाँका व्यक्तिहरूलाई चाहिँ हामीले अझै पनि यो सङ्क्रमण बढ्ने क्रम भएको हुनाले त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गरेर, टेस्टिङ गरेर अनि आफूलाई स्वस्थ राखेर अनेक उपायहरू लगाएर त्यहाँ चाहिँ हाम्रो फोकस चाहिँ त्यहाँ जानुपर्छ। नेपाल सरकारको फोकस पनि त्यसैमा त्यही नै हुनुपर्छ भन्ने लाग्छ। र अब मैले फेरि यो कुरा भन्दा यो रिप्याट्रिएसनको कुरा जुन भएको छ, हामीले सरकारले गर्ने भनेको छ, त्यसलाई पनि हामीले चाहिँ स्वस्थ तरिकाले हामीले एउटा कसरी
यसमा मैले डाक्टर साहबलाई जोडेको जस्तो अबको अब लकडाउन पछिको अवस्थामा पनि मान्छेहरूले रोजगारी गुमाउने एउटा मानसिक अवस्था, अनि त्यो पछि स्वदेश फर्कने नफर्कने भनेको अब यो जुन परिस्थिति जुन देखिन्छ नि, चाहे त्यो अमेरिका होस्, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे त्यो मिडल इस्ट होस्, भनेको त्यो अवस्थालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? भनेको युरोपका मानिसहरूको चाहिँ त्यहाँबाट फर्कन सक्ने अवस्था, अथवा अस्ट्रेलिया अमेरिकाबाट मान्छेहरू चाहिँ ल अब यहाँ बस्न सकेन, अब म देशै फर्किन्छु भन्ने अवस्था, त्यो अवस्था सहित त्यहाँको मानसिक अवस्था के कस्तो छ अहिले?
हजुर हजुर, सम्बन्धित सरकारका जुन जुन देशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, त्यो सरकारले त्यहाँ भएका व्यक्तिहरूलाई गैर यो अनइम्प्लोइमेन्ट भत्ताहरू दिने काम, त्यसपछि सहुलियत दिने कामहरू, यहाँ काम गरिरहेका नेपालीहरूको बन्द व्यापारहरू बन्द हुँदाखेरि उहाँहरूलाई सहुलियत दिने, अब यो एउटा चेक पठाउने, पैसा पठाउने कामहरू अमेरिकामा, त्यसै बेलायतमा अरू ठाउँमा पनि भएको छ। जुन जुन देशमा भएको छ, जस्तो कतारमा हाम्रो रोजगारी गुमाउने दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँका सरकारले केही हदसम्म चाहिँ गरेका छन्। तर अब यो अब काम पनि नरोकेको, अब कतिपय देशहरूमा काम रोकेको छैन, काममा गरिरहनु भएको छ, सावधानी पुऱ्याएर गरिरहनु भएको छ। अब हामीले हेर्दाखेरि समष्टि रूपमा सबैजनाले एकैचोटि झ्याप्पै काम पनि बन्द नगरेको अवस्था छ।
सावधानी पुऱ्याएर काममा गएको पनि अवस्था छ। अब हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने कुन समूहलाई हामीले कुरा गरेको, हामीले विद्यार्थीको समूह हो भने अहिले यो अब गर्मीको यो उत्तरी गोलार्ध नर्दर्न हेमिस्फियरका अधिकांश देशहरूमा अहिले चाहिँ गर्मीको बिदा छ। गर्मीको बिदा अब बिस्तारै यो अब यो जाडोमा लाग्छ, त्यसपछि त्यहाँ अब पढाइ सुरु हुँदाखेरि धेरैजनाको पढाइ चाहिँ सुचारू रूपले सुरु हुने, धेरै जसोको चाहिँ अब फिजिकल क्लासहरू सुरु हुने हामी नेपाली विद्यार्थीहरूको, होइन भने पनि अनलाइन क्लासहरू हुने भन्ने भएको छ। त्यस्तै धेरै अब अरू देशहरूमा अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा त निकै कमै भयो। यो हेर्नुहुन्छ भने साउथ कोरियामा त हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ काम रोक्नै परेन, उहाँहरू काममा गइ नै रहनु भएको छ सावधानी पुऱ्याएर। जापानमा पनि गइ नै रहनु भएको छ भन्ने कुरा आएको छ। हामीले हेर्नुपर्ने भनेको मध्यपूर्व हो, जसमा सरकारले त्यसलाई अब गैर सरकारी तरिकाले हेर्छ। उहाँहरूलाई चाहिँ अब नेपाल फर्कने पनि अब यो पहिला आजभन्दा एक महिना अगाडि नेपाल फर्किने एकदम मान्छेलाई इच्छा थियो। अब अहिले नेपालमा पनि त्यो अवस्था अलिकति विरोध पनि भइरहेको हुनाले त्यहाँ फर्किँदाखेरि राम्रो अथवा नफर्किँदा राम्रो भन्ने पनि विचारहरू पनि आइरहेको छ। तर फर्कनै पर्ने भनेको जस्तो गर्भवती महिलाहरू, बच्चाहरू र रोगी हाम्रा दाजुभाइ दिदीहरू, त्यसलाई चाहिँ त्यो सम्बन्धित देशमा उपचार हुँदै भइरहेको छ, तर उपचारमा कमी भइरहेको छ भने ती व्यक्तिहरू फर्किनु पर्यो। अर्को कुरा हजुरको अब जुन देशमा इलिगल बनाइदिएको छ अब त्यो व्यक्ति फर्किनु पर्यो। तर खुसीको कुरा के छ भने अधिकांश देशहरूले एउटा नर्मल बेलामा इलिगल र गैर कानुनी रूपले भन्ने अवस्था हुने थियो भने अहिले कोरोनाले गर्दाखेरि धेरै नियमहरू हल्का, धेरै नियमहरूलाई कटाएर उहाँहरूलाई लिगल स्टेटस दिएको छ। जस्तो भन्नुहुन्छ भने हाम्रो कुवेतमा, कतारमा काम अहिले यो हाम्रो भिसा सकेका व्यक्तिहरूलाई चाहिँ उहाँको त्यो कामदानी गर्ने वर्क पर्मिट सकेका व्यक्तिहरूलाई इलिगल हुनुहुन्छ भने त्यसलाई इलिगल नहुने वातावरण चाहिँ सरकारले बनाउनु भने सबै देशहरूले यही अब यो एउटा मानव समुदायकै यो एउटा विषम परिस्थिति भएको हुनाले कुनै पनि सरकारले चाहिँ नागरिक होस्, गैर नागरिक होस्, नेपाली होस्, भारतीय होस् र आफ्नो मुलुक आफ्नै नागरिक होस्, कसैलाई पनि भेदभाव गरेको हामीले अवस्था आएको छैन। कतै कतै फाटाफुटा सुनिन्छ, तर त्यसलाई पनि हामीले त्यहाँ सम्बन्धित निकायहरूलाई भनेर उ गरेर चाहिँ हामी गर्छौँ। अनि अर्को कुरा के भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न आउने हाम्रा दाजुभाइ, हाम्रा बुवा आमा, हजुरबा आउनुभएको छ, उहाँहरूलाई चाहिँ नेपाल जाने क्रम अब रोकिएको छ होइन। जस्तो अमेरिकामा हुनुहुन्छ भने कतिपयहरूलाई चाहिँ यहाँ भेट्न आउने अब व्यक्तिहरूको दबाई सकियो, त्यसपछि उहाँको भिसा सकियो, ती व्यक्तिहरूलाई दबाईको व्यवस्था, दबाईलाई रिफिल गर्ने, नयाँ दबाईहरूलाई चाहिँ व्यवस्था गर्ने अवस्था एनआरएनले गरिरहेको छ। यो मध्यपूर्वमा होस्, अमेरिकामा होस्, बेलायतमा गरिरहेको छ। कतिपय नेपालीहरूलाई हामी गैर आवश्यक त भन्छौँ, तर कतिपय नेपालीहरूलाई नेपाल फर्किनुपर्ने अवस्था छैन, उहाँहरूलाई चाहिँ यहीँ नै सेफ छ, त्यो पनि भइरहेको छ। र त्यो हामीले हेर्दाखेरि कुन चाहिँ समूहलाई हो भनेर त्यसरी हेर्नुपर्ने हुन्छ। गैर आवश्यकको नेपालीहरूको स्थिति पनि फरक फरक छ। विद्यार्थी हुनुहोस् अथवा बिजनेसम्यान होस् अथवा आउनुहुने एउटा भिजिटर हुनुहोस् अथवा त्यहीँ बसेका बिजनेसम्यान हुने होस् अथवा त्यहाँ काम गरेका नागरिक हुनुहोस्, त्यसै त्यो अनुसारले हामीले हेर्दाखेरि हरेक समूहलाई हामीले भिन्न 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 नजरले हेर्नुपर्ने हुन्छ।
भनेको तपाईँहरूको बुझाइमा आजको दिनमा स्वदेशै फर्कन चाहने अथवा स्वदेशै फर्कनु पर्ने परिस्थिति भएको समूह चाहिँ कति छ?
त्यो हरेक देशमा छ। अब हरेक देशको निकायहरू जस्तो अमेरिकाको कुरा गर्दाखेरि यहाँको राजदूतावास र यो हाम्रो एनआरएन मिलेर हामीले फारम बनाएको छौँ। त्यस्तै अस्ट्रेलियामा छ, त्यस्तै अब कुवेतमा, जापानमा सबैतिर चाहिँ यो फर्कन चाहने व्यक्तिहरूको लागि चाहिँ आवेदन खुलेको छ। हरेक यो अमेरिकामा हजारको हाराहारी, हजारभन्दा बढी हाराहारीमा, त्यस्तै बेलायतमा पनि जुन देशमा बढी नागरिक हुनुहुन्छ त्यो देशका त्यही अनुपातमा बढी सङ्ख्यामा नेपाल फर्किने, मध्यपूर्वमा चाहिँ अब हजारौँको सङ्ख्यामा फर्किने हुन्छ। तर हामी स्वास्थ्य समितिको आह्वान चाहिँ के छ भन्दाखेरि एउटा प्रायोरिटी बनाएर जसलाई जरुरी छ त्यो व्यक्तिहरूलाई पहिला फर्कने वातावरण पहिला पाउनुपर्छ। जस्तो गर्भवती महिला र रोगी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, बच्चा भएकाहरूलाई, जसको चाहिँ गैर नागरिक, गैर कानुनी हुने अवस्था हुने व्यक्तिहरूलाई चाहिँ पहिला प्राथमिकता दियोस् भन्ने छ। र हामीले तीन चरणमा हामीले भनेका छौँ। एउटा चाहिँ जुन देशमा हुनुहुन्छ त्यसमै बस्न मिल्छ त्यही देशमा बस्नुहोस्, होइन भने जानै पर्छ भने पहिला सुरु आफूलाई स्वस्थ हुनुहोस्, अब रोग हुँदा हुँदै लक्षण हुँदा हुँदै सक्नु हुँदा नजानुहोस्, त्यो देशमा अगाडि प्री क्वारेन्टिन मा बस्नुहोस्, त्यसपछि रोगमुक्त र सङ्क्रमणमुक्त भएपछि प्लेन चढ्नुहोस्, प्लेनमा पनि चढ्दाखेरि आफूलाई सङ्क्रमण हुनबाट एकदम बचाउनुहोस्। र नेपाल पुगेपछि 14 देखि 21 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस्, त्यो चरणमा हामीले भनेका छौँ। र नेपालको समाजमा घुल्नुभन्दा अगाडि के अरे निक्लिनुभन्दा अगाडि चाहिँ आफूलाई पूर्णतया स्वस्थ भएर आश्वस्त भएपछि मात्रै निक्लोस् भनेर त्यसरी चाहिँ हामीले आह्वान गरेका छौँ। र हजुरको प्रश्नको जवाफमा अब यो हरेक देशमा भिन्न भिन्नै नम्बर छ। मध्यपूर्वमा मैले भनिहालेँ हजारौँको नम्बरमा छ होइन, अब कतारमा भयो, अब यो हजारभन्दा नि 5-6 हजार चाहिँ अब कम्तीमा पनि 5-6 हजार चाहिँ हाम्रो यो कतारमा र साउदी अरेबिया र कुवेतका नेपालीहरूलाई चाहिँ हामीले गर्नुपर्छ। स्पेसली कुवेतमा त्यहाँ गर्भवती महिलाहरू र बच्चा भएका महिलाहरूलाई चाहिँ त्यहाँ सरकारले तुरन्त ध्यान पुर्याउनु पर्ने स्थिति आएको छ। तर अमेरिकामा अहिले मैले भनिहालेँ हजारको हाराहारीमा चाहिँ नेपालीहरूले फर्किने इच्छा गर्नुभएको छ र हरेक देशको भिन्न भिन्नै नम्बर छ र जुन देशमा बढी नेपाली हुनुहुन्छ त्यही देशको अनुपातमा चाहिँ अब प्राथमिकता अनुसारले आवश्यकता अनुसारले चाहिँ हामीले त्यसरी रिप्याट्रिएसन गर्नुपर्छ। हामीले यस्तो काम गर्नुपर्छ कि नेपालमा भएको सङ्क्रमण पनि नबढोस् र यहाँ भएका नेपालीहरू पनि आपत्ति र विपदमा नपरोस् भन्ने किसिमको अप्रोच हामीले।
त्यसमा अब यो जुन मेन्टल इस्युजको कुरा छ नि, यसमा कसरी काम गर्नुहुन्छ तपाईँहरू? अब
हामीले अघि मैले भने हाम्रो हटलाइन छ, हाम्रो त्यो डक्टरहरूको समूह छ, उहाँहरूलाई चाहिँ हामीले मानसिक समस्या परेको खण्डमा कुनै पनि बेला दिन रात टेलिफोनबाट, इमेलबाट, फेसबुकबाट चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् र हामी परामर्श दिन्छौँ, स्वास्थ्य परामर्श दिन्छौँ भनेर भनेको छौँ। अनि अर्को कुरा हामीले एउटा निर्देशिकाहरू, गाइडलाइनहरू बनाएको छौँ र हामी सबैलाई भनेको छौँ कि मानसिक तनाव आएमा के गर्ने, यसलाई कस्तो कुराले हामीले बचाउने र आत्महत्या गर्न सक्ने व्यक्तिहरूलाई पहिचान गरेर ती व्यक्तिहरूलाई सुरुमै एउटा बडी सिस्टम, पेरिङ सिस्टममा राखेर अब भनौँ न, अब कतारमा, अब यो हाम्रो कुवेतमा एकजनाको आत्महत्या भएको छ, टर्कीमा नेपालीको आत्महत्या भएको छ। अब त्यो क्रम अब बिस्तारै बढ हामीले देखिरहेका छौँ। त्यो हरेक देशमा चाहिँ हामीले एउटा निर्देशिका पठाएर हामीले बनाएको गाइडलाइन बनाएर चाहिँ यो आत्महत्या रोक्न सक्ने उपायहरू हामीले अपनाउनु हुन हामीले जोरदार हामीले अपिल गरेका छौँ। र मानसिक यो हुनु यसलाई स्वाभाविक हो, किनभने कसैलाई पनि सङ्क्रमण हुने बित्तिकै त्यो व्यक्ति, उसको परिवार, उसको वरिपरिका अब साथीभाइ दाजुभाइलाई चाहिँ यो अवश्य पनि प्रभाव पर्छ, त्यो नर्मल कुरा हो। तर बढी मानसिक तनावमा बस्नु चाहिँ नर्मल होइन। सकेसम्म चाँडो यो मानसिक तनाव अब यो सङ्क्रमण हुने बित्तिकै सकेसम्म चाँडो स्वास्थ्य परामर्श लिइहाल्ने, किनभने के पनि देखिएको छ भने यो इमर्जेन्सीमा आउने बिरामीहरू ढिलो आएको अथवा अलि चाँडो आएको भए उहाँहरूको उपचार चाँडो हुने र आइसियुमा लानु नपर्ने स्थिति, भेन्टिलेटरमा राख्नुपर्ने स्थिति पनि आउन सक्ने यो चाँडो आइदिएको खण्डमा भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। त्यो पनि हामी के भनिरहेका छौँ चाहिँ यसलाई हेलचेक्राइ नगरिकन यो अब साधारण हो मलाई जान्छ भने नभनिकन आफू जस्तो भए तापनि स्वास्थ्य परामर्श लिनुहोस् हो। यो रोगले करिब करिब 80% व्यक्तिहरूलाई साधारण मात्रै च्याप्छ, 20% मात्रै च्याप्छ जसलाई सुरुमै कुनै रोग छ, जसको उमेर बढ्दो छ र जसको चाहिँ बच्चाहरू छन् भने उहाँलाई बढी च्याप्ने हो। तर पनि स्वस्थ व्यक्तिहरूलाई लागेको खण्डमा यसलाई हेलचेक्राइ नगरिकन आफूलाई पनि बचाउने, अरूलाई पनि बचाउन, अरूलाई पनि सर्न दिने एउटा बचाउनलाई गर्नुपर्ने उपायहरू अपनाउनु चाहिँ हामीले भनेका छौँ।
डाक्टर साहब, जस्तो अब यो पछिको अवस्था भनेको रोजगारीको अवस्था पनि होला, त्यसले सिर्जना गर्ने मानसिक स्वास्थ्यको अवस्था पनि होला, भनेको त्यो कुरालाई चाहिँ एनआरएनले कसरी डिल गर्छ?
हो, हरेक देशमा यो रोजगारीलाई त्यो अहिले बेरोजगार भइरहनेहरूलाई चाहिँ बेरोजगार भत्ता धेरै देशमा दिएको छ, तर सबै देशमा जस्तो मध्यपूर्वमा दिएको छैन होइन, उहाँहरूलाई पनि केही किसिमको सहुलत चाहिँ हामीले त्यहाँ दिएको हामीले त्यहाँ थाहा पाएको छौँ। त्यसपछि जब जुन देशमा योलाई कमी आउने बित्तिकै काममा जाने र काममा बोलाउने अवस्था पनि आएको छ, त्यहाँ हामीले धेरै ध्यान दिनुपर्ने भएन। अब त्यो देशमा जसमा चाहिँ यो कम पनि नभएको र काम यो कम भइसकेपछि आफ्नो चाहिँ रोजगारी नै गुमाउनु पर्ने अवस्थाका व्यक्तिहरूलाई पहिचान गरेर त्यहाँ देशका सरकारहरूलाई खबर भनेर उहाँलाई बेरोजगार भत्ताहरूदेखि लिएर अरू सहुलतहरू दिनुलाई हामीले आह्वान गरेको छौँ। अब त्यसबाहेक पनि हाम्रो एनआरएनको तर्फबाट हजारौँ डलरको सङ्ख्यामा चाहिँ हामीले राहतको प्याकेजहरू पठाएका छौँ। अब यो अब देश मैले भन्न मैले यहाँ तर धेरै प्रत्येक देशहरूमा चाहिँ हामीले एनआरएनले आफ्नो हिसाबले चाहिँ पैसा पनि पठाएको छ, राहतको समयको लागि सहुलत पनि पठाएको छ। र बेरोजगारको लागि चाहिँ हामीले आउनलाई हामी सबैले मिलेर हामी एनआरएन, यहाँको सरकार र नेपाल सरकार तिनजनाले मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ। हाम्रो ध्यान चाहिँ कतिपय स्रोतहरू यस्ता हुन्छन् हामीले पहिचान नगरेको र थाहा नपाएको स्रोतहरू छन्, त्यो स्रोतहरू चाहिँ हाम्रो ओझेलमा नपरोस्, त्यो स्रोतहरू चाहिँ हामीले चाहिँ सहयोग लिनुहोस्। त्यसमा त्यो यस्तो अवस्था नआओस् कि स्रोत छ, सरकारको सहयोग छ र नेपालीले थाहा नपाएको अवस्था नआओस्, त्यो स्थिति पनि नहुन सक्ने सम्भावना होला। त्यो पनि हामीले पहिचान गर्नलाई हामीले भन्छौँ र हाम्रा निकायहरू, हाम्रा शाखाहरूका हाम्रालाई चाहिँ उहाँहरूलाई स्ट्रेन्थन गरेर मोबिलाइज गरेर, जस्तो अमेरिकाकै कुरा गर्दाखेरि बेरोजगार सम्बन्धी कुराहरू, सहुलियतका कुराहरू, विभिन्न कुराहरू, जस्तो व्यापार गुमेकाहरूलाई, जस्तो साना साना र मझौला व्यापारहरू भएका व्यक्तिहरूलाई सरकारले दिने अब लोनहरू भयो, ऋणहरू भयो, त्यसलाई लिनको लागि चाहिँ हामीले प्रोत्साहनहरू गरिरहेका छौँ।
जस्तो अब हजुर आफै पनि एपिडेमियोलोजिस्ट हुनुहुन्छ, यसमा अमेरिकामा अहिले भइरहँदाखेरि तपाईँ पनि आफू पनि इन्भल्भ हुनुहुन्छ यो कन्ट्रोलमा, कोरोना भाइरस कन्ट्रोलमा चाहिँ अथवा ट्रिटमेन्टमा काम गरिरहनु भएको छ?
म दिनौँ त्यसो रूपमा काम गरेको छु। म काम गर्ने संस्था नै अमेरिकाको स्वास्थ्य मन्त्रालय हो। त्यसले चाहिँ अमेरिकाभरि कतिजनालाई सङ्क्रमण भयो, कतिजनालाई निको भयो, यो कुन ठाउँमा बढिरहेको छ, कुन ठाउँमा हस्पिटलमा डक्टरलाई के चाहिएको छ, कुन ठाउँमा मानसिक रोगहरू बढिरहेको छ र यो अब टेस्टिङको फेसिलिटी कति छ, कतिजनाले टेस्टिङ गरे, यी सबै कुराहरूले हेर्ने र सल्लाहहरू दिने, गाइडलाइन बनाउने कार्यालयमा म काम गर्छु। त्यो काममा काम गर्दा पनि हामी अहोरात्र हाम्रा सबै टिमहरू मिलेर त्यहाँ गाइडलाइन बनाउने, त्यसपछि अब ठाउँ दिने र मुख्य कुरा चाहिँ हाम्रो प्राथमिकता के भने डेटा हो, इन्फर्मेसन। किनभने डेटा आइसकेपछि हामीलाई थाहा हुन्छ कहाँनिर स्रोत चाहिन्छ, कहाँनिर स्रोत चाहिँदैन, कहाँनिर परिचालन गर्नुपर्छ। त्यो एकदम डेटा पाउन एकदम गाह्रो कुरा छ, सजिलै पाइँदैन। त्यो पाउनको लागि पहिला हामी मुख्य ध्यान दिन्छौँ। डेटा आइसकेपछि कुन ठाउँमा चाहिँ परिचालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। हो, तपाईँको हजुरको प्रश्नको जवाफमा म स्वास्थ्य मन्त्रालयमा काम गर्छु यहाँ अमेरिकाको। त्यहाँ चाहिँ अहोरात्र दिन रात नै यो चाहिँ यो अहिले कोरोना भाइरसकै महामारीमा बाट अरू व्यक्तिहरूलाई, जो नलागेका व्यक्तिहरूलाई बचाउनलाई चाहिँ हामी लागिरहेको छौँ।
जस्तो पछिल्लो समय लगभग 3 महिना पुग्न लागेको छ नेपालमा लकडाउन सुरु भएको, पछिल्लो समय चाहिँ बढिरहेको छ। जसरी यो यसको चाहिँ कसरी यो जुन ग्राफ अगाडि चढिरहेको छ, यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
हो, हरेक देशमा म फेरि यो ग्राफ मैले तपाईँलाई म सेयर गर्न चाहन्छु। यहाँनिर अब यो मैले यहाँ देखाएँ हजुरलाई। यो ग्राफमा अब यो के छ भन्दाखेरि यो हजुरको यो देब्रेतिर यो हाम्रो 3 मे लेखाएको छ भने यतापट्टि दाहिनेतिर 6 जुन लेखाएको छ। अब यो ग्राफ चाहिँ पहिला बढ्दो क्रममा छ, माथि जान्छ होइन, अनि बिस्तारै फ्ल्याट भएर आएको छ। र यो हामीले एउटा देश जस्तो यो क्यानाडा हेर्दाखेरि यो चुच्चो भएको छ भने मतलब अब कतिपय देशहरूमा चाहिँ ग्राफ यो महामारी कुनै पनि सरुवा रोगको चरित्र कस्तो हुन्छ भने पहिला वात्त बढ्छ, त्यो देशमा त्यो देशले, समाजले र राज्यले नियन्त्रण गरेको खण्डमा त्यो जुन बढ्ने त्यो चुच्चो हुन्छ त्यो कम भएर फ्ल्याट हुन्छ र बिस्तारै घट्छ। तर कुनै हिसाबले त्यो गर्न सकेन, अब त्यो चुच्चो हुनबाट बचाउन सकेन भने चाहिँ त्यो फेरि त्यो चुच्चो हुन्छ, माथिसम्म जान्छ, एउटा पिकमा पुग्छ, पिकमा पुगेपछि आफै प्राकृतिक तरिकाले बिस्तारै घट्छ त्यो। अब म साउथ कोरियाको इक्जाम्पल दिन चाहन्छु। साउथ कोरियामा भट्ट झट्ट बढ्यो, तर एकदम राम्रो टेस्टिङ अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ र चाहिँ ट्रिटमेन्ट, तिनवटा कुरामा ध्यान दिएको हुनाले टिटिटीमा दिएको हुनाले त्यो चुच्चो हुने क्रममा जान सकेन र बिस्तारै चाहिँ आफै गरेर आयो। तर नेपालमा तपाईँले आजभन्दा एक महिना अगाडिसम्म, हामी 2 महिनासम्म केसै थिएन, एउटा भयो, धेरै लामो समयसम्म एउटा केस मात्रै रह्यो, त्यसपछि बिस्तारै बढ्दै गयो भने अब हामीले एनआरएनको तर्फबाट पनि धेरै समय चाहिँ नेपालमा बढ्न नदिनलाई कसरी गर्न सकिन्छ भनेर स्वास्थ्य मन्त्रालयलाई हाम्रो विशेषज्ञहरूलाई राखेर कुरा गराएर हामीले त्यहाँ ध्यान दियो। तर अब बढ्यो, बढ्नको लागि चाहिँ हामी कहाँनिर किन बढ्यो भन्दाखेरि जो सङ्क्रमित व्यक्ति छ त्यही व्यक्तिबाट बढ्यो। अब त्यसलाई हामीले कि त नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि बढेको हुनाले अब यो बढ्छ। अब आजभन्दा 2 हप्ता अगाडि चाहिँ 100भन्दा कमी थियो भने बिस्तारै अलिक बढेर 3000भन्दा बढी आएको 4000कोमा त्यो पुग्न लागेको भने चाहिँ अब यो बढ्छ। अब यो रोक्नलाई कहाँ सकिन्छ छैन, सकिन्छ अझ पनि, तर एकदम गाह्रो छ। किनभने जति 4000 व्यक्ति छन् त्यो 4000लाई तपाईँले टाइम्स 10 गर्नु भने 40,000 व्यक्तिहरूको हाराहारीमा चाहिँ त्यो व्यक्तिहरूलाई कतिलाई सङ्क्रमण र सस्पेक्टेड केसहरू छन्। ती व्यक्तिहरूलाई लागिसकेको हुनाले अब त्यो लागेको व्यक्तिहरूलाई चाहिँ अरूमा सर्न नदिनुको लागि उही व्यक्तिहरूले एकदमै स्ट्रिक्ट तरिकाले, जस्तो चाइनामा तपाईँले भन्नुहुन्छ नि बाहिर जानै नदिकन रोकेर राखेको हुनाले जुन उसको जुन पुग्यो त्योभन्दा बढ्नै बढेन, एकदम कम बढ्यो। अब त्यो किन त्यसो भयो भन्दाखेरि सहरलाई नै रोक्थ्यो, उसले सहर जानवर दियो मान्छेलाई त्यस्तो किसिमको हामीले उपाय नेपालमा गर्न अब अलिकति गाह्रै हुन्छ होला। तर पनि नेपाल सरकारले आफ्नो हद आफ्नो हिसाबले गरि नै राख्छ। जस्तो अब बोर्डर क्लोज गर्नु, त्यस्तो ठुल्ठुलो छिमेकीको लागि बोर्डर क्लोज गर्नु, त्यसपछि यो कन्ट्याक्टहरूलाई राख्नु, लकडाउन गर्नु, यो कुराहरूले चाहिँ कमी चाहिँ आएको छ। तर यो बढ्ने चाहिँ अब यो म के यो प्रेडिक्सन गर्न चाहन्छु भने यो बढ्छ, नेपालमा बढ्छ। तर हामीले हजुर यो अब यो हामीले ट्रेन हेर्दाखेरि अबको एक महिनामा अलिकति निकै बढ्ने नै देखिन्छ, एक महिनादेखि 1.5 महिनासम्ममा।
कहिलेसम्म जान सक्छ डाक्टर साहब यो?
त्यो तर हामीले आत्तिहाल्नु हुँदैन। हाम्रा स्वास्थ्य कर्मीहरू र अस्पतालहरूलाई चाहिँ हामीले सुचारू रूपले एउटा स्ट्रेन्थ हामीले गर्नुपर्छ। र लागिहालेको खण्डमा पनि त्यो व्यक्तिहरूलाई चाहिँ चाँडो चाँडो उपचार गरेको खण्डमा चाहिँ उहाँको निको हुन्छ। र नलागेका व्यक्तिहरूलाई अझै पनि हामीलाई चाहिँ धेरैजना व्यक्तिहरूलाई नलागेका व्यक्तिहरूलाई नलाग्न दिने उपायहरू त्यही अघि मैले भनिहालेँ, बच्चा बच्चालाई थाहा छ, फेस मास्क लगाउने, हातले किन सर्ने भनेको हातबाट हो, त्यो भने किन यो हात अरू भने हातमा छुइन्छ, छोएपछि नाकमा लगिन्छ, अनि यहीँबाट यो हातले यो हातले मुख छुनुभन्दा अगाडि साबुनले धोएपछि 20 सेकेन्डसम्म धोएपछि भाइरस मर्छ। अब यो बच्चा बच्चा थाहा छ हेर्नुहोस् है। अब त्यो चाहिँ गर्दा गर्दा पनि हामी लाग्छ भने हामी कि त हेलचेक्राइ गरेका छौँ कि त हामीले राम्रोसँग गरेका छैनौँ। अब छोएपछि हात धुँदाखेरि 20 सेकेन्डसम्म धुनै पर्छ, किनभने साबुनलाई भाइरस मार्नलाई पनि 20 सेकेन्ड लाग्छ होइन। त्यो कुराहरू भयो। त्यसपछि हजुरको अब लागिहाले खण्डमा हामीले चाहिँ आफूलाई बचाएर अरूलाई लाग्न नदिने उपायहरू चाहिँ हामीले गर्नुपर्छ। त्यो पनि अब नेपाली हामीले चाहिँ त्यहाँ ध्यान दिनुपर्ने निकै अवस्था आएको छ। अब त्यो गर्दा गर्दा पनि नभएको खण्डमा हामीले आत्तिनु भएन। अब हामी बढेर हाम्रो केस 9,000 10,000 पुगे पनि अब बिस्तारै त्यो एउटा ठाउँमा पुग्छ र बिस्तारै कम चाहिँ हुँदै आउँछ, पिक भएर आउँछ। त्यो क्रम हरेक देशमा हजुरको इटलीमा हेर्नुहोस्, त्यसपछि पहिला आयो फेब्रुअरीमा भत्त बढ्यो, त्यसपछि पिकमा गयो, त्यसपछि अमेरिकामा आयो मार्चको अन्तिममा आयो, त्यसपछि भत्त माथि बढ्यो, अहिले अप्रिल मेसम्म बढ्यो, अब बिस्तारै अहिले चाहिँ अब फ्ल्याट हुने क्रममा गएको छ। अब अहिले नेपालमा त्यतिखेर थियो, नेपालमा अहिले बिस्तारै 4,000 5,000 गरेर अब बढ्ने क्रममा छ, फ्ल्याट हुने बिस्तारै चाहिँ त्यो आउँछ। तर यो एउटा नेचुरल तरिकाले एउटा कर्भ हो, कर्भलाई रोक्नको लागि चाहिँ हामीले नियन्त्रण गर्छौँ भने रोकिन्छ, होइन भने अब यो बढ्छ। तर यो अब यसलाई हामीले नियन्त्रण गर्न नसक्यो भने सेकेन्ड वेभलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। सेकेन्ड वेभ भनेको जब एउटा माथि पिकमा चुच्चोमा पुग्छ र तल आइसकेपछि फेरि चुच्चोमा नपुग्नको लागि चाहिँ हामीले त्योभन्दा अगाडि नै भ्याक्सिन आयो भने भ्याक्सिन लगाउने, आएन भने पनि भ्याक्सिन आएन भने पनि असङ्क्रमित जो मान्छे स्वस्थ हुनुहुन्छ उहाँले एकदम ध्यान दिएर अब सर्ने भनेको जो व्यक्तिलाई लागेको त्यही व्यक्तिबाट सर्ने हो, त्यो व्यक्तिबाट चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। अब गर्दा गर्दै पनि कमी हुन्छ। अब त्यो हामीले सबै उपायहरू चाहिँ हामीले अपनाउनुपर्छ।
डाक्टर साहब, जस्तो युरोप र अमेरिकाको हेर्ने हो भने चाहिँ 60 वर्षभन्दा बढी उमेरको मानिसहरू बढी चाहिँ प्रभावित देखिन्छ, तर नेपालको कन्टेक्समा चाहिँ बढी इन्फेक्टेड चाहिँ 20देखि 40 वर्ष बिचको उमेरको मान्छेहरू देखिन्छ। भनेको यहाँको डेथ रेट अनि यहाँको इन्फेक्सनको तपाईँको चाहिँ एज ग्रुप हेर्ने हो भने चाहिँ अन्य देशको भन्दा फरक देखिन्छ। यसको कारण चाहिँ के होला?
हजुर, डेथ चाहिँ अब मृत्यु चाहिँ जहिले पनि जुन पनि देशमा पनि यो 60भन्दा बढीकै समूहमा बढी भएको छ। अब हाम्रो पनि अब बेलायतको हाम्रो पूर्व गोर्खा सैनिक दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूको पनि त्यहाँ अहिले करिब करिब 60भन्दा बढीको हाराहारीमा मृत्यु भएको छ। बेलायतमा हुने अधिकांश मृत्युहरू चाहिँ हाम्रो 60भन्दा वर्षभन्दा बढीका नेपाली हाम्रा हाम्रो पूर्व गोर्खा सैनिकमा हुनुहुन्छ। अमेरिकामा पनि धेरै जसोको वृद्धकीमा भएको छ। अब त्यो मृत्यु हुने जहाँ पनि अब चाहिँ हजुरको वृद्ध अथवा कसैलाई कुनै रोग छ, अब मधुमेह छ, डायबिटिज छ, दम छ, ती व्यक्तिहरूलाई चाहिँ च्याप्ने हो। र अर्को कुरा धुम्रपान गर्ने, जस्तो अब जो व्यक्तिहरू धुम्रपान गर्नुहुन्छ उहाँहरूको लङ्सलाई सुरुमै खराब हुन्छ होइन। यो रोग भनेको फोक्सोको रोग हो, यो रोग मर्ने भनेको निमोनिया लगाएर मर्ने रोग हो यो। त्योबाट बच्नको लागि हामीले अब त्यही अब श्वास प्रश्वासको रोग भएको हुनाले श्वास प्रश्वासलाई यसले नै बढी च्याप्छ। अब यो सङ्क्रमण को यो हामीले हेर्दाखेरि यो अब यसले सङ्क्रमण लाग्नको लागि चाहिँ यो सबै समूहलाई नै अब लाग्ने उत्तिकै यो अवसर छ भने यो मृत्यु हुने चाहिँ अवसर चाहिँ वृद्धहरूलाई छ। अब नेपालमा हजुरले भन्नुभयो सङ्क्रमण चाहिँ यङ एजलाई, मेरो विचारमा अब त्यो उहाँहरू अलिक बढी एक्सपोज भयो, बढी आउनु जाने गरेको हुनाले भयो, अथवा वृद्ध व्यक्तिहरू चाहिँ अब उहाँ एक्सपोजमा नभएको कारणले हुनसक्छ। हामीले के बुझ्नुपर्छ भने सङ्क्रमण किन हुन्छ भने एउटा असङ्क्रमित व्यक्ति, स्वस्थ व्यक्ति जब सङ्क्रमित व्यक्तिको छेउमा आउँछ भने चाहिँ त्यो उसलाई सङ्क्रमण भयो। अब एकजना व्यक्ति सङ्क्रमित छ, ऊ बजार गयो, उसको 6 फिटभित्रमा आउने व्यक्तिहरू सबैलाई चाहिँ हामी सस्पेक्टेड भनेर हामीले भन्नुपर्छ। ती व्यक्तिहरूलाई हुने चान्सेस छ, किनभने उहाँहरूको अब त्यो व्यक्तिहरूमा अधिकांश वृद्धहरू पऱ्यो भने वृद्धहरूलाई भयो, अधिकांश यङ भयो भने अब त्यो हामीले बच्ने भने पनि त्यही नै हो। अब यो अहिले हामी कन्ट्याक्ट ट्रेसिङ, क्लोज कन्ट्याक्ट भन्ने हामी भन्छौँ। अब सङ्क्रमित व्यक्तिहरूले अरूलाई नसर्नको लागि भन्ने कुरा जुन भनेको छ त्यो के भनेको भने जो व्यक्ति सङ्क्रमित हुनुहुन्छ उहाँको चाहिँ छेउमा 2 फिटमा 2 मिटरमा आउने सबै व्यक्तिहरू, जस्तो बेलायतले के छ भने जो सङ्क्रमित हुनुहुन्छ त्यसलाई चाहिँ के भन्छ, तिम्रो वरिपरि 2 मिटरमा आएका व्यक्तिहरूको कसम हामीलाई नाम देऊ भनेको छ। नाम दिएपछि उसले त्यो बेला गएर फोन गरेर तिमी चाहिँ यो सङ्क्रमित व्यक्तिको छेउमा आएको रहेछौ, तिमी आफूलाई सेल्फ गर भनेर भनेको छ। अनि त्यसरी लाग्ने हो। अब नेपालको तुलनामा अब अलि कम उमेरका व्यक्तिहरूलाई त्यो लागेको छ भने चाहिँ के बुझ्नु पर्यो भने उहाँहरू चाहिँ सङ्क्रमित भएका व्यक्तिहरूसँग कमीमा अलिक कम, वृद्धहरू चाहिँ बढी आयो भन्ने कुरा बुझिन्छ। तर अब यसले कसैलाई पनि यसले चाहिँ भेदभाव गर्दैन, सबैलाई उत्तिकै बराबर चाहिँ सङ्क्रमण हुने चान्स छ। तर मर्नेको सङ्ख्या चाहिँ वृद्धहरूलाई बढी हुन्छ।
जस्तो पछिल्लो समय यो लकडाउन लुज गर्ने कुराहरू पनि आइरहेछन् डाक्टर साहब नेपालमा, भनेको यो परिस्थितिमा जस्तो अमेरिकाको पनि त्यही लकडाउन चाहिँ त्यति धेरै टाइट थिएन, त्यही अवस्थामा चाहिँ सङ्क्रमण भत्तै बढ्यो। अहिले नेपालमा पनि त्यही परिस्थिति लगभग लगभग यो लकडाउन खुकुलो बनाउने, किनभने 2-2.5 महिनादेखि चाहिँ लकडाउन छ, मान्छेहरूमा पनि एक खालको समस्याहरू देख्न थालिसकेका छ, बाहिर देख्न थालिसकेका छन्। भनेको अब यो परिस्थितिमा राज्यले कसरी अगाडि बढ्नु पर्ला?
स्वास्थ्यको दृष्टिकोणले त अझै 2 महिना लकडाउन गर्नुपर्छ मलाई सोध्नुहुन्छ भने है। अब यो त्यो अब प्र्याक्टिकल छैन होला, तर अब यो भाइरस सर्ने भनेकै एउटा व्यक्तिबाट अर्को सर्नेमा छ भने अब सबैले बुझ्ने पुग्ने कुरा हो कि अब यो सर्नबाट यो महामारी रोक्ने उपाय के त भन्दाखेरि सबै व्यक्तिहरूलाई घरमा राखेर 4 हप्ता, 5 हप्ता, 2 8 हप्तासम्म राखेपछि अनि त्यो भाइरसलाई त्यो व्यक्तिमा नै निको पारेर अथवा त्यो व्यक्तिलाई चाहिँ त्यहाँबाट ट्रिटमेन्ट गराएर बाहिर जान नदिएपछि त्यो भाइरस मऱ्यो। किनभने यो भाइरस मान्छेको शरीरभन्दा बाहिर बाँच्दैन, जो व्यक्तिमा छ त्यो व्यक्तिलाई नै निको पारेपछि र पारेपछि बाहिर जान्छ। त्यो भयो भने मलाई सोध्नुहुन्छ भने त म अरू 3 महिना चाहिँ सबै व्यक्तिहरूलाई बरु घरमा खानापानी सबैको व्यवस्था होस्, राम्रो होस् र 3 महिना बसेपछि यो एकदम कम आउँछ, यो कर हाम्रो सबमा आउँछ। त्यो सरकारले त्यो मात्रै हेर्न सक्दैन, अब अरू पनि कुरा हेर्नुपर्ने हुन्छ। अब यसमा योसँग सम्बन्धित हाम्रो मनोवैज्ञानिक मानसिक स्वास्थ्य आउँछ, बेरोजगारको कुराहरू पनि आउँछ। र हामीले के भन्छ भने अझै पनि लकडाउनलाई हामीले कायम नै राख्ने, खुकुलो तर गर्नै पर्छ भने सङ्क्रमित नहुने उपायहरू थुप्रा छन्, त्यो अपनाउने। जस्तो अघि पनि मैले भनिहालेँ, तपाईँले यसरी ध्यान दिनुहोस् कि तपाईँको वरिपरि आउने अपरिचित व्यक्तिहरू सबैजना चाहिँ सङ्क्रमित छन् भन्ने कुरा सोच्नुहोस्। त्यो भएपछि के गर्न सकिन्छ भने आफूलाई बचाइन्छ, आफूलाई मास्क लगाइन्छ, कपडाले छोपिन्छ, उसको वरिपरि हामी गइँदैनौँ र हात धोइन्छ। त्यो गरेको खण्डमा धेरै कम हुन्छ। अब यो खुकुलो जुन भएको छ त्यो स्वास्थ्यको हिसाबले खुकुलो भएको होइन, अरू आर्थिक हिसाबले, मानसिक हिसाबले र अब आफ्नो आफ्नो देशको, अब हरेक देशको सबै देशलाई आफ्नो अधिकार छ के गर्ने के नगर्ने भनेर। अब जस्तो भन्नुहुन्छ भने साउथ कोरियामा कहिले पनि कडाइ भएन, उसले कहिले पनि लकडाउन भएन। जापानमा अलिअलि गर्यो, त्यसपछि स्विडेनमा पनि अमेरिका एकदम बढी च्यापेपछि पनि कम हुँदै आयो होइन, त्यस्तो भएको छ। अब त्यसमा चाहिँ अब यो हो, अब हरेक देशमा चाहिँ बिस्तारै खुकुलो हुने क्रम छ। तर म चारवटा कुरा भन्न चाहन्छु। अब हामीले स्कुल कहिले खोल्ने, देश कहिले खोल्ने भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ यो सङ्क्रमणको दर एकदम कम आएको खण्ड आएपछि, मृत्युको दर एकदम कम आएपछि र स्वास्थ्य कर्मीहरूलाई चाहिँ आत्मविश्वास र मनोबल बढेपछि उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने अब हामी चाहिँ बिरामीहरूलाई ट्रिटमेन्ट गर्न सक्छौँ र हाम्रा अस्पतालहरूमा चाहिँ पिपीहरू, मास्कहरू र चाहिँ अरू हाम्रो बिरामीहरूलाई निको पार्ने चाहिँ जुन हाम्रो एउटा स्टेज छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने किसिमको हामीसँग स्ट्रेन्थ र क्यापासिटी भएपछि मात्र चाहिँ खोल्नुपर्छ अथवा भन्ने किसिमको चाहिँ हाम्रो धारणा रहेको छ। अब त्यसको अलावा पनि अब यो खुल्ने क्रममा चाहिँ हामीले त्यसलाई अब होइन खुलिहालेको छ धेरै ठाउँमा, अब यहाँ पनि भन्छ, तर सावधानी अझै पनि अपनाउनुपर्छ। जस्तो अब तपाईँले बुझ्नु भएको छ अमेरिकामा एउटा दुःखद एउटा यो जातीय हिंसा भयो, जातीय हिंसाले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब विरोध प्रदर्शन गर्न लागि निक्ले।
हो।
अब लाखौँको सङ्ख्यामा निक्लेपछि उहाँहरूलाई अब सङ्क्रमण पनि भएको हामीले बुझ्नुपर्छ।
ती व्यक्तिहरूबाट अब सेकेन्ड वेभ आउने पनि चान्सेस बढी हुन्छ। अब त्यस्तो किसिमको गए तापनि मास्क लगाएर उ गर्दा पनि अब अरू कामहरू गर्न सकिन्छ, बाहिर जान सकिन्छ, अब चामल किन्नै पर्छ, अब सागसब्जी किन्नै पर्छ, तर बस्न सकिन्छ। हामीले गए तापनि हामीले ध्यान दियौँ भने, यदि ध्यान जस्तो त्यहाँ अब बाहिर गाह्रो जस्तो पानी परिरहेको छ भनेपछि हामी छाता लिएर जान्छौँ होइन, त्यस्तै किसिमको बाहिर भाइरस छ भनेपछि हामीले छाता लिएर जानुपर्छ। हाम्रो छाता भनेको मास्क हो, हाम्रो छाता भनेको अरू व्यक्तिबाट पर रहनुपर्ने हो र हात धुनुपर्ने हो। त्यो कुरा चाहिँ गरेको खण्डमा चाहिँ हुन्छ। मैले सायद तपाईँ हजुरको प्रश्न चाहिँ त्यो अब सरकारले खुकुलो गरेको कारण चाहिँ स्वास्थ्यको कारणले भन्दा पनि अरू कारण चाहिँ, र एउटा म हजुरलाई इक्जाम्पल दिन चाहन्छु। आजभन्दा 102 वर्ष अगाडि जुन महामारी आयो 1918को, जसमा 5 करोड स्पेनको नाम चाहिँ स्पेनिस फ्लू भन्यो, तर आएको चाहिँ अमेरिकाबाट आएको हो, तर नाम चाहिँ स्पेन गर्यो।
स्पेनको।
त्यसमा करिब करिब 50 लाख को हाराहारीमा मान्छेहरू मरे होइन। अब त्यसमा चाहिँ अब त्यसको हामीले आँकडा हेर्दाखेरि चाहिँ अमेरिकामा जुन देशमा बढी, जुन सहरमा बढी लकडाउन भयो, 8देखि 12 हप्ता, कुनैमा 24 हप्तासम्म लकडाउन भएको, त्यसमा चाहिँ सङ्क्रमण वात्तै कम भएको, जुन देशमा चाँडो खोल्यो त्यसमा चाहिँ सङ्क्रमण चाहिँ बढेको देखाउँछ। अब त्यसलाई हेर्दा पनि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि अब सकेसम्म हामीले अब लकडाउन गरेको खण्डमा चाहिँ अब यो कम चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो अवश्य नै हो। तर स्वास्थ्यमा त हेर्नु भएन, अरू पनि कुरा हेर्दाखेरि चाहिँ अब खुकुलो हुने क्रम चाहिँ हामी देखिरहेका छौँ।
डाक्टर साहब, जस्तो यो पछिल्लो परिस्थिति जुन सृजना भएको छ नि, जस्तो खास गरी यो महामारीको कारणले गर्दाखेरि विदेशमा रहेका नेपालीहरूको चाहिँ आर्थिक अवस्था, सामाजिक अवस्था, मानसिक अवस्था अनि देखि लिएर नेपालको यो जुन परिस्थिति छ, अब यो परिस्थितिमा तपाईँहरू विदेशमा विश्वभरि एउटा संरचना भएको एउटा सङ्गठनको नेतृत्व गरिरहेको हिसाबले चाहिँ अबको यो परिस्थितिमा एनआरएन र नेपाल सरकारले कसरी सहकार्य गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हामीले नेपाल सरकारसँग धेरै कुरामा सहकार्य हामीले गरिरहेका छौँ। जस्तो सुरुकै दिनदेखि नै मैले भनिहालेँ, यो जनवरी फेब्रुअरीकै बेलामा यो अब चाइनाभन्दा बाहिर आउनुभन्दा अगाडि नै हामीले चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ए आउनु लागेको छ, हामीले अब सतर्क बस्नु र आउनु लागेको छ, खतरा आउनु लागेको छ भनेर सबैलाई जानकारी हामीले दियौँ। नेपाल सरकारलाई तुरुन्तै कोरियाबाट 1 करोडको हाराहारीमा टेस्टिङ किटहरू, त्यस्तै पिपीहरू हामीले दियौँ। तर अब जे पनि हामी अब गैर सरकारी संस्था भएको हुनाले सरकारले हामीलाई सुन्नै पर्छ, हाम्रो कुरा मान्नै पर्छ पनि छैन होइन, उहाँहरूको आफ्नो कुरा हो। हामीले कतिपय क्षेत्रहरूमा सरकारले हामीसँग राम्रोसँग सहकार्य गरेको छ, तर कतिपय क्षेत्रमा चाहिँ गर्न बाँकी छ। जस्तो स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने हामीले दिएको सप्लाईहरू चाहिँ हामीले उहाँहरूले स्वीकार गर्नुभएको छ, तर हामीले सल्लाह दिने बेलामा हामीले बोलाएको मिटिङहरूमा चाहिँ उहाँहरू चाहिँ अब अलिक दुःखद तरिकाले आउन भ्याउनु भएको छैन, आउन चाहिँ ट्राई गर्नुभएको होला, त्यो पनि छ। तर हामीले नआउँदा पनि यसो यसो किसिमको हाम्रो खबरहरू, रेकमेन्डेसनहरू हामीले दिएको छौँ। र सरकारले उहाँहरूको व्यस्तताको बावजुद पनि, उहाँहरूको स्रोतको कमी कमजोरीको बावजुद पनि एकजनालाई पोइन्ट पर्सनलाई चाहिँ एनआरएनसँग सहकार्य गर्नको लागि चाहिँ तोक्नुपर्छ, ताकि हाम्रा कुराहरू र सरकारको कुराहरू बिचमा चाहिँ समन्वय होस् र टु वे कम्युनिकेसन हुनुपर्छ। हामी सरकार, नेपाल सरकार हाम्रो 3 करोडभन्दा बढी नेपालीको जिम्मेवार लिनुहुन्छ भने हामी गैर आवासीय नेपाली सङ्घ 80 लाखभन्दा बढी नेपालीको हामी जिम्मा लिन्छौँ। अब तर हाम्रो काम गर्नलाई चाहिँ हाम्रो त्यति सजिलो छैन। हामीलाई सहयोग गर्नलाई नेपाल सरकारले हामीसँग उहाँहरूको आफ्नो निकायहरू, एम्बेसीहरू र सरकारको तर्फबाट चाहिँ टु वे कम्युनिकेसन हुन एकदमै जरुरी छ। र अघि मैले भनिहालेँ, यसमा हाम्रो तिनवटा हाम्रो क्षेत्रमा हामीले चाहिँ भूमिका निभाउनुपर्छ। एउटा अघि जो व्यक्तिलाई, स्वस्थ व्यक्ति अहिलेसम्म नलागेका व्यक्तिहरूलाई नलाग्न दिनको लागि, सङ्क्रमण लाग्न नदिनलाई चाहिँ गर्नुपर्ने उपायहरू अहिले अधिकांश हामीले एकदमै एग्रेसिभ रूपमा हामीले बढाउनुपर्छ। हाम्रा एम्बेसीहरूमा, त्यसपछि कन्सुलेटहरूमा, जति पनि देशहरूमा करिब करिब 50 भन्दा बढी देशहरूमा कन्सुलेट एम्बेसीहरू छ, त्यो देशमा र सहर सहरमा भएकोमा चाहिँ उहाँहरूसँग सहकार्य गरेर र त्यहाँ भएका एनआरएन र अरू पनि, अब एनआरएन बाहेक अरू पनि हामी मात्रै संस्था छैन भन्दिनँ म, अरू पनि संस्थाहरूसँग मिलेर हामीले काम गरेर एउटा डेटा लिने, त्यसपछि अनि त्यसबाट कुन क्षेत्रलाई चाहिँ बढी जरुरत पर्छ त्यो क्षेत्रलाई चाहिँ ध्यान दिने, विद्यार्थी, गर्भवती महिला र यस्ता किसिमका भल्नरेबल पपुलेसनलाई पहिला पहिचान गर्ने, सबै व्यक्तिहरूलाई उत्तिकै सहयोग चाहिँदैन। अब यो हिष्टपुष्ट अलिक हेल्दी व्यक्तिहरूलाई सहयोग चाहिँदैन भने वृद्ध महिला अनि गर्भवती महिलाहरू, बच्चाहरूलाई चाहिँ उहाँहरूको पहिचान गरेर त्यहाँ बढी स्रोत परिचालन गर्ने, र यो नेपाल फिर्ती गर्नको लागि चाहिने जुन एउटा गाइडलाइन्स छ त्यसलाई चाहिँ गैर आवासीय नेपाली सङ्घसँग मिलेर काम गर्ने र हामी पनि त्यसमा चाहिँ हामी अब सल्लाह मात्र होइन पनि हामी जुन देशबाट हामी फर्किन लाग्नुभएको छ नेपालीहरू, उहाँहरूलाई पनि हामी समन्वय गर्नको लागि हामी तयार छौँ। त्यसै हामीसँग चाहिँ एउटा सरकारले समन्वय गरिरहनु भएको छ, तर गर्दा गर्दै पनि कतिपय कुरामा चुकिन्छ, तर चाहिँ हामीलाई चाहिँ नजरअन्दाज नगरिदिनु हुन र स्वास्थ्य मन्त्रालयबाट चाहिँ एउटा निश्चित व्यक्ति चाहिँ हाम्रो मिटिङहरूमा हामीले गरेका कामहरूलाई चाहिँ अपडेट गरिदिनु हुन चाहिँ हामी एकदमै अनुरोध गर्न चाहन्छौँ नेपाल सरकारलाई।
जस्तो यी बाहेक जस्तो भोलिको दिनमा जुन आइपर्ने परिस्थितिहरू, खास गरी विदेशमा रहेका नेपालीहरूको लाई आइपर्ने सङ्कटहरूमा पनि त काम गर्न सक्ला नि त सरकार र एनआरएनले, होइन?
एकदमै गर्छ हजुर। यो यहाँ भएको सरकारले अब जुन देशमा हुनुहुन्छ त्यो देशको स्रोत साधनको पनि परिचालन गर्ने र त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले पहिचान गर्नु पर्यो जसलाई चाहिँ त्यहाँ भएका सम्बन्धित देशमा भएका सरकारले गर्न नसके कभर गर्न नसकेका व्यक्तिहरू र एनआरएनले पनि त्यहाँनिर पहुँच पाएका व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ अवश्य ध्यान दिनुपर्ने हुन्छ। अब कुरा पनि के पनि छ भन्दाखेरि कतिपय देशमा चाहिँ नेपाल सरकारले चाहिँ अब उहाँहरू चाहिँ त्यही देशको नागरिक हो, त्यही देशको ग्रिन कार्ड होल्डर हो, हाम्रो चाहिँ त्यो उहाँहरू चाहिँ हाम्रोमा पर्नुहुन्न भन्ने पनि छ। जस्तो कि अमेरिकाको एम्बेसीमा के भन्ने गरेको छ भन्दाखेरि यहाँ अब करिब करिब यहाँ 3 लाखको हाराहारीमा नेपालीहरू हुन्छ भने अब धेरै जसो यहाँ नागरिक हुन्छ अमेरिकाकै। अब यो चाहिँ हाम्रो नेपाली, उहाँ नेपाली हुनुहुन्न, उहाँहरू चाहिँ अमेरिकी नै हुनुहुन्छ भन्ने पनि सोच आएको छ। तर बेलायतले चाहिँ त्यो किसिमको धारणा राखेको छैन। अब त्यो हेर्ने अब एउटा मनस्थिति पनि चेन्ज हुनुपर्छ सरकारको। सरकारले चाहिँ नेपालीहरू मात्रै अब त्यो अब नेपाली पासपोर्ट होल्डर मात्रै हाम्रो नेपाली हुन्, अरू होइनन् भन्ने पनि एउटा धारणा केही हिसाबले त्यो ठिकै छ, किनभने हामी जुन देशमा छौँ त्यो देशको पनि हामी नागरिक भएको हुनाले त्यस पनि हामी हुनुपर्छ। तर कतिपय कुराहरू चाहिँ हामी समन्वय गर्नु नै पर्ने पनि हुन्छ, किनभने हामी अब यहाँ बसेका नेपाली पासपोर्ट होल्डरलाई पनि हामी सहयोग गरेको हुनाले गर्नुपर्छ। र हजुरले भनेको डेफिनेटली एकदमै यो हामीसँग मिलेर पहिचान मुख्य कुरा चाहिँ के भने सबैलाई उत्तिकै अनुसारले सहयोग चाहिँदैन, सबैलाई अब सहयोग चाहिने पनि स्थिति हेरी हेरी हुन्छ र सहयोग चाहिने व्यक्तिहरूलाई चाहिँ हामीले पहिचान गर्न एकदम छ। डेटा कलेक्सन एकदमै हामीले रेगुलरली गर्नुपर्छ। डेटा लिएपछि हामीले त्यसलाई चाहिँ सरकार गैर आवश्यक संस्थाहरू लिएर काम गर्नुपर्ने हुन्छ।
र अन्त्यमा डाक्टर साहब, जस्तो पछिल्लो समय यो जुन परिस्थिति आइसकेपछि चाहिँ सबैभन्दा बढी सङ्कटमा परेको देशहरू अथवा सबैभन्दा बढी सङ्कटमा परेको क्षेत्रहरू इन टर्म्स अफ नेपाली भएको हिसाबले चाहिँ तपाईँले कहाँ कहाँ देख्नु भएको छ त्यस्तो समस्याग्रस्त ठाउँहरू चाहिँ?
अहिले म मध्यपूर्व भन्छु। मध्यपूर्वका हाम्रो खाडी मुलुक कतार अनि कुवेतलाई अलि म ध्यान दिन्छु र साउदी अरेबिया र बहराइन अनि अब ओमानका देशहरूमा जहाँ चाहिँ हाम्रा नेपाली कामदार दाजु दिदीबहिनीहरू काममा जानुहुन्छ त्यो देशका नागरिकले पनि वर्क पर्मिट दिन्छ, तर त्यहाँ सरकारी आफ्ना नागरिकको हिसाबले त्यहाँ सहुलियत दिँदैन, गैर नागरिकको हिसाबले हेर्छ। त्यस्ता त्यो ठाउँहरूमा मा परेका, ओझेलमा परेका र त्यसमा पनि अब म फेरि दोहोऱ्याउन चाहन्छु कि त्यहाँका सरकारले पनि कोरोना लागेका व्यक्तिहरूलाई चाहिँ सहयोग चाहिँ गरि नै रहेको छ। तर त्यस्ता व्यक्तिहरूलाई जस्तो अब कुवेतमा अहिले हजारौँको सङ्ख्यामा यो आइसोलेसनमा टेन्टमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको स्थितिहरूलाई त्यहाँको सरकारले ध्यान दिँदा पनि हाम्रो एमएलए ध्यान दिँदा पनि त्यहाँ कमी भइरहेको छ, त्यहाँ ध्यान दिनुलाई म जोड दिन्छु। त्यस्तै अर्को देश भनेको यो कतारमा पनि अब हजारौँको सङ्ख्यामा त्यहाँ सङ्क्रमित हुनुहुन्छ, त्यहाँ पनि ध्यान दिनुपर्ने कुरा भएको छ। र नेपाल फर्काउन सक्ने स्थितिको सिर्जना गर्नको लागि चाहिँ सरकारलाई म अनुरोध गर्छु र हामीले यस्तो किसिमको उपाय र वातावरण देखाउनु पऱ्यो कि नेपाल फर्किँदाखेरि नेपालमा भएको केसहरू त्यो जुन पनि नबढोस् र यहाँका व्यक्तिहरूको जुन एउटा अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई पनि सहयोग हुने किसिमको हामीले वातावरण हामीले त्यो बनाउनु पर्ने हुन्छ। अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा र क्यानाडाका नेपालीहरूलाई त्यो किसिमको सहयोगको आवश्यकता परेको छैन अहिलेसम्म चाहिँ, यिनै हामीलाई अभाव छ। र बेलायतमा पनि अहिले हाम्रो गैर आवासीय नेपाली जुनहरू समुदाय छ त्यहाँ पनि सहयोग हाम्रो तीको सरकारले पनि नै दिइरहेको छ। र मुख्य कुरा विद्यार्थी अर्को समूह भनेको जुन चाहिँ अब पढ्न आएका विद्यार्थीहरू जसको चाहिँ अब विद्यालय पनि बन्द भयो, त्यो व्यक्तिहरूलाई पनि सरकारले अलिकति, किनभने त्यो चाहिँ अत्यन्त बढी चाहिँ अब सरकारले चाहिँ त्यसलाई ध्यान दिनुपर्ने स्थिति भएको छ। जस्तो अमेरिकामा आउने हजारको सङ्ख्यामा आउने, अस्ट्रेलियामा आउने र तिम्रो चाहिँ अब यो पढाइसक्यो गर, अब तिमी देश जान चाहिँ तयारी गर भन्ने किसिमको खबर पाएका व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ त्यहाँ ध्यान दिनुपर्ने आएको छ।
हस्, धन्यवाद डाक्टर साहब।
धेरै धेरै धन्यवाद हजुर, लोकेन्द्रज्यू, धन्यवाद।